घातक छ र हामी आफ्नो आइडियोलोजीको कारणले नै अब हिरासतमा जानुपर्ने त्यस्तो स्थितिबाट अहिले गुज्रिरहेका छौँ। हालाकि त्यस्ता कुनै खालका अफेन्सिभ या कुनै किसिमका तपाईँ चाहिँ घटनाक्रमहरूसँग अशान्तिसँग सम्बद्ध नभए पनि anyone can have that भनौँ न अब रिजल्ट त्यस्तो छ। मैले चाहिँ स्पेसली म अलिकति पोजिटिभली हेर्न चाहन्छु ह्युमन राइटको नेपालमा यसको इमर्जेन्स, यसको ग्रोथ, यसको डेभलपमेन्ट, यो आइडियाको प्रोटेक्सन र ग्लोबल ह्युम्यानिटीको एउटा फ्रेमवर्कभित्र जसरी इन्स्टिट्युसनहरू बने, ती इन्स्टिट्युसन बनाउने अभियन्ताहरू, बनाउने सरकार सबैलाई धन्यवाद दिनुपर्छ। कसरी पनि सोच्नुपर्छ भन्दा यो हुँदा त यस्तो छ भने नहुँदा कस्तो हुन्थ्यो होला, त्यो पनि एउटा एङ्गलबाट हेर्नुपर्छ जस्तो लाग्छ। र खास गरी जब हामी 10 वर्षको जनयुद्धको त्यो दरमियानबाट जाँदा त्यहाँ धेरै यस्ता घटनाक्रमहरू भयो होला जहाँ ह्युमन राइट कमिसनको प्रेजेन्स नै कैयौँ चिजहरूको तपाईँको चाहिँ कैयौँ कुराहरूलाई टार्ने, क्याजुअलिटिजहरू या दमनहरू या त्यस्ता चिजहरूबाट समाजलाई अलिकति पोजिटिभली प्रोटेक्ट गर्ने काम गर्यो होला। ती सबै चिजको लागि धन्यवाद। मेरो विचारमा यो देशलाई यहाँ ल्याउनका लागि या शहीदहरूको भूमिका छ या यस्तै अभियन्ताहरू यस्तै राजनीतिक अगुवाहरूकै भूमिकाले अलि बेटर ठाउँमा हामी आइपुगेका छौँ। सोलो डोलो यसलाई हामीले कालो छ भन्नु हुँदैन। तर आजका दिनमा जब मानवाधिकार आयोगको त्यसको स्कोपलाई, त्यसको दायरालाई खुम्च्याउने गरी जसरी आइरहेका छ, यसका दुईवटा कोणहरू हेर्नुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ ग्लोबल ट्रेन्ड र अर्को हाम्रो चाहिँ यहाँको लोकल इन्ट्रेस्टको कुरा। ग्लोबली अहिले चाहिँ कस्तो भइरहेको छ भन्दा पोलिटिक्समा राजनीतिज्ञहरूले अथवा सरकारहरूले, चाहे हामी फिलिपिन्सको कुरा गरौँ, चाहे हामी नेपालको गरौँ, चाहे अन्य देशहरूको कुरा गरौँ, अमेरिकाकै कुरा गरौँ, एक खालको तपाईँ चाहिँ हिरोइजम र एक खालको भएका संरचनाहरू र मेसिनरी र टुलहरूभन्दा बढी प्ले गर्न चाहने र त्यहाँबाट तपाईँको चाहिँ आफूलाई सिद्ध गर्न चाहने त्यो किसिमको तपाईँको चाहिँ हिरोइजमको एउटा ट्रेन्ड चलिरहेको छ। इभन इन्डियाको पनि I don't appreciate त्यो मोदीको पपुलारिटी र फेमका बावजुद पनि उहाँहरू चाहिँ पिपल फ्रेन्डली छैन। किन भन्दा त्यो देशमा 12,000 किसानहरूले आत्महत्या गरेका छन्, कसैले जय जयकार गर्ला, म चाहिँ गर्नुपर्छ भन्दिनँ। किन भन्दा 12,000 किसानले वार्षिक आत्महत्या गर्नु भनेको त्यसले त्यो देशको स्तर देखाउँछ, त्यो देशको तपाईँको चाहिँ गभर्नेन्सको एउटा मतलब हैसियत पनि देखाउँछ जस्तो लाग्छ। र करिब करिब 8 करोड नेपाल जस्ता 3वटा देशहरू आज रेफ्युजीहरू छन्। नेपालको पुरै जनसङ्ख्या जति छ त्यसको 3 गुणा बढी संसारभरि रेफ्युजीहरू छन्, जहाँ प्रजातन्त्रका लागि सबभन्दा ठुलो तपाईँको चाहिँ अवार्ड दिइयो आङसान सुकी, जो यहाँ आउँदाखेरि हामीले भगवान् जसरी अघि पछि हिँड्ने गरेका थियौँ। मैले त्यति बेला पनि भनेको थिएँ, आङसान सुकीको देशबाट आज 7 लाख रोहिङ्ग्याहरू आएर बङ्गलादेशको तातो बालुवामा तिनका छोराछोरीहरू किन भोकै मरिरहेका छन्, किन कुपोषित छन्? Have you ever been there? मैले गएर हेरेको छु। अफगानिस्तानमा ड्रोन जान्छ, मानवरहित एउटा विमानमा बम लिएर जान्छ र एउटा बस्तीमा खसालिदिन्छ, 32-33 जना बच्चाहरू मर्छन्। अनि ती बच्चाहरूको लास ल्याएर तपाईँ चाहिँ तालिबानले अगाडि भिडियो बनाएर भन्छ, हेर विश्व मानवाधिकारको दुवाई दिनेहरू हाम्रा बच्चाहरू कसरी सिर्फ बच्चा के अरे अफगानी हुनुको कारणले मारिए। त्यसैका कारणले गर्दा अरू अफगान जनतामा विद्रोह पैदा हुन्छ र त्यहाँ तपाईँ चाहिँ तालिबानको कहिले नरोकिने एउटा लस्कर र तपाईँ चाहिँ अभियान सुरु हुन्छ। मैले त्यहाँ फिल्डमा बसेर हेरेको छु अफगानिस्तानमा पनि। म इराक गएर हेरेँ, त्यहाँ 1.5 मिलियन पामका ट्रीहरू काटिए बिना कुनै रिजन। इराकी जनताले आफ्नो भविष्यको लागि लगाएका रुखहरू तपाईँ चाहिँ यिनीहरू विद्रोहीहरू र आइसिसहरू लुक्ने रुखहरू हुन् भनेर नेटोको सेनाले सबै रुखहरू काट्यो। र त्यहाँका बच्चाहरूमा त्यहाँको जनतामा परेको अरू फिजिकल टर्चरको, अरू फिजिकल भायोलेन्सको त कुरै नगरौँ। त्यसले गर्दा हामीले एउटा माथिबाट हेर्दा देख्छौँ कि विश्वमा मानवाधिकार आफैमा एउटा तपाईँ चाहिँ एउटा डिलेमाबाट यो गइरहेको छ, यो एउटा ठुलो सङ्घर्षबाट गइरहेको छ जस्तो लाग्छ। तर हाम्रो लोकल कन्टेक्समा हेर्दा, यो देशमा हेर्दा मैले चाहिँ अरू देशसँग कम्पेयर गर्दा नेपालमा मानवाधिकार प्रतिको मान्छेहरूको रेस्पेक्टमा कमी छैन। तर एउटै कुरा के हो भन्दा हुलाक सेवा कार्यालयले आफूलाई बचाउन सकेन, किन भन्दा बचाउने सम्भावनै थिएन। जब इन्टरनेट आयो, जब अरू भिन्न टेक्नोलोजिजहरू आए, अब हुलाक सेवा विभाग हामी बचाउँछौँ भनेर पनि त्यो बचाउन सकिन्थेन। किन? किनकि जब कुनै चिजको उपादेयता सकिन्छ, त्यसलाई बचाउनका लागि हामी जति धेरै ऱ्यासनल क्रिएट गरे पनि त्यो तलबाट डिमान्ड नहुने अर्गनाइजेसन संसारमा कहीँ पनि बच्दैन।
मानवाधिकार आयोगको आज तपाईँ चाहिँ सरकारले ल्याउन खोजेको परिमार्जन र यसलाई गर्न खोजेको सीमितताको प्रोटेक्सन आज नेपाली जनताले गर्नुपर्ने हो कि होइन? कहाँनिर कुन चोकमा तपाईँ चाहिँ नेपाली जनता बाहिर निस्केर यो भन्न तयार छन् कि मानवाधिकार आयोगलाई सीमित गरिनु हुँदैन भनेर नेपाली जनता निस्किन्छन्? यदि निस्किँदैनन् भने आजसम्मको मानवाधिकारको भूमिकाले आफ्नो औचित्य र आफ्नो तपाईँको चाहिँ आफ्नो औचित्यले सिद्ध गरेर रहन्छ भन्ने कुरा हजुरहरू दिग्गज अगुवाहरूले मेरो विचारमा बुझ्नुपर्छ। यो एउटा इन्टेलेक्चुअल बिजनेस मात्र होइन, यो एउटा इनसाइड एउटा के भन्छ इनसाइड होमको तपाईँ चाहिँ इन्टेलेक्चुअल डिबेटभन्दा बाहिर एउटा गरिबले म तपाईँलाई नढाँटिकन भनौँ, प्लिज अफ the record यो चिज नराख्नु होला। आज मलाई एउटा प्रोफेसर एउटा लेक्चररले आएर पिएचडी गरेको पोस्ट डक्टरल तपाईँ चाहिँ सर्टिफिकेट भएको मान्छेले आएर मसँग आएर भन्नुहुन्छ कि ममाथि अन्याय भयो, मलाई यहाँ कानुन बिक्छ, मलाई फलानाले भने मान्दैन, तपाईँहरूले हामीलाई के गरिदिनु पर्यो, तपाईँले भनिदिनुहोस् त, तपाईँ कार्यकर्तालाई भनिदिनुहोस् त यो के गर्ने भनेर उहाँले भन्नुहुन्छ। त्यो उहाँ म कहाँ किन आउनुभयो त? म कहाँ आउनुपर्ने स्थिति किन भयो? एउटा देशको एउटा तपाईँ चाहिँ त्यो तहको मान्छेले कानुन र विधि र अहिले भएका संस्थाहरूको तपाईँको चाहिँ म्यान भनौँ न त्यो दायराभित्रको एउटा चिजलाई उहाँले त्यहाँभन्दा बाहिर गएर न्याय खोज्नुपर्ने किन भयो? मेरो विचारमा यी सबै चिजहरूलाई राम्रोसँग अझै गर्नुपर्छ। तर म I condemn, म चाहिँ त्यो यसरी मानवाधिकार आयोगलाई सीमित पार्न खोज्नु सरकारको एउटा सर्वसत्तावादतर्फको तपाईँ चाहिँ त्यतापट्टिको कदम हो भन्न चाहन्छु। र मानवाधिकार आयोगलाई मान्ने सदस्यहरू अभियन्ताहरू सबै भएको हुनाले म हजुरहरूलाई के भन्छु भन्दा मानवाधिकारको एउटा रेट्रोस्पेक्टिभ औचित्यभन्दा पनि अब हामीले फ्युचरिस्टिक अलिकति प्रस्पेक्टिभ औचित्यतिर अलिक बढी ध्यान दिएर जनतालाई बताउनुपर्छ जस्तो लाग्छ। अहिले हामी कता कता यस्तो हो कि हामी युद्धको अर्को युद्धको हामी काहीँ तयारीमा त लाग्दै छैनौँ, काहीँ राज्यको तयारी हेर्दा या ग्राउन्डका रियालिटीहरू हेर्दा, जनताभित्रका आक्रोशहरू हेर्दा, सडकमा जनताका भावनाहरू हेर्दा कतै हामी त्यता त जाँदै छैनौँ। यदि त्यता जाँदैछौँ भने सबभन्दा पहिला सबभन्दा छिटो छिटो बोल्नु पर्ने त मानवाधिकारवादीहरूले हो जस्तो लाग्छ। त्यसले गर्दा यी छिटफुट घटनाहरू मात्रै होइनन्, यसले एउटा लामो अर्को कथाको सुरुवात नगरोस् र त्यतातिर हजुरहरूको ध्यान जाओस् भनेर निवेदन गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद तपाईँको।
धन्यवाद, धन्यवाद नरराज। केही छ अरूको?
Thank you.
हामीसँग समय अब जम्मा 10 मिनट बाँकी छ। केही छ? के छ सर? प्लिज तपाईँको परिचय सहित।